धोकेबाजको आरोप लाग्ने गरेको अध्यक्ष दाहालले बल्ल भने काँग्रेस र एमाले बा नराम्रोसँग धोका खाए त मात्रै। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो राष्ट्रिय राजनीतिमा धोकेबाजको आरोप लाग्ने गरेको छ। कहिले नेपाली काँग्रेस कहिले नेकपा एमालेलाई जिल्लाउँदै काँध फेरि फेरि 18 महिना प्रधानमन्त्री चलाएका दाहाललाई दुवै दलका नेताहरूले संसदमै धोकेबाजको आरोप लगाएका थिए। उनी आफैले माओवादी केन्द्रको 32 सिटलाई जादुई नम्बर भन्थे। यसो त दाहाललाई धोकेबाजको आरोप काँग्रेस र एमाले मात्रै पनि लगाउन्न, उनको साथमा रहेका नेकपा एकीकृत समाजवादीले समेत लगाउने गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अझै एक कदम अघि बढेर पिठुमा छुरा रोपेको भन्नेसम्मको आरोप लगाइदिएका छन्। यही कारण उनी दाहालले प्रयास गरिरहेको समाजवादी मोर्चामा सहभागी हुन गएका छैनन्। 2080 फागुन 21मा दाहालको सत्ता काँग्रेसको काँधमा त्यागेर एमाले काँध चढ्न सम्झँदा काँग्रेसका तत्कालीन प्रमुख सचेत रमेश लेखकले धोका पाएका एक ठाउँमा आए कहाँ पुग्नुहुन्छ भनेर दाहालले प्रश्न समेत गरेका थिए। नभन्दै त्यसले 4 महिनापछि काँग्रेस एमाले गठबन्धन गरेर सरकार बनाए। दाहाल प्रतिपक्षमा पुगे। लेखक त्यसताक गृहमन्त्री थिए। यसरी लामो समय आफूलाई कम्फर्ट हुँदा प्रयोग गर्ने र अप्ठ्यारो पर्दा हुत्याउने ठूला साना सबै दलका सत्ताले खेल खेलिरहेको दाहाल सत्ता गुमेका भनेका छटपटीमा छन्। उनका अभिव्यक्तिमा सत्ता गुम्दा पीडा सहजै महसुस गर्न सकिन्छ। यसो त अहिलेसम्मका अरूलाई धोकेबाज वा धोका दिएको आरोप भने लगाउन सकेका थिएनन्। शनिबार दाङ पुग्दा भने दुई दल मिल्दा आफ्नो मनभित्र भएको धोकाको आभास थाम्न सकेन, मुखबाट फुत्काइहाले। मैले पछिल्लो पटक नराम्रोसँग धोका खाए। मैले एक सार्वजनिक कार्यक्रममा दाहालले भने र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यही धोकाका कारण अब आफू जनतामा जान लागेको पनि उनले बताए। म सरकारसँग होइन, अहिले जनतासँग नै रमाइरहेको छु। कञ्चनपुरदेखि झापासम्म तपाईले देख्नुभएकै छ। मलाई सरकार प्राप्तिको कुनै हतारो छैन, उनले भने। तर अवस्था आउँदा फेरि जिम्मेवारीबाट नभाग्ने पनि दाहालले बताए। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति र प्रचण्डको भनाइप्रति तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।